हेलो, नमस्ते, गुड मर्निङ एभ्रिवान। अनि welcome छ सबैजनालाई मेरो मिनी भ्लगमा। अनि आज चाहिँ म बजार जानु लागेको, बिहिबार बजार लाग्छ नि त हाम्रोतिर, अनि बजार जानु लागेको। अनि त्यसपछि म रेडी भइसकेँ। अनि रेडी भएर मन्दिरमा अनि पूजा गरेँ, धुप बालेँ होइन। अनि म चाहिँ अटोमा जाँदैछु होइन, आधी अटो जति सामानहरू छ। अनि त्यसपछि म पिच रोड निस्किएँ। अब बोकेर त लानु सकिँदैन नि त, गाह्रो हुन्छ, गह्रौँ हुन्छ, म सक्दिनँ, त्यही भएर म चाहिँ जाँदैछु होइन। त्यसपछि अनि बजार पुगिसकेँ। बजार पुगेर अनि काँक्राहरू लगेर गएको नि त, अनि काँक्राहरू बेचिसकेँ। त्यसपछि म चाहिँ अब साउन लाग्नु लागेको थियो, अनि बजार एकचोटि घुमिदिएँ होइन। अनि यो चुराहरू हेरेँ, अनि चुरा हेरेपछि यो चाहिँ लकेट अरे, अनि लकेट बनाउनु नि भन्नुहुँदै थियो, नै नबनाउने भन्दै भने। अनि हाम्रो धनकुटा बजार चाहिँ यसरी लागिरहेछ होइन। अनि बिहिबार बिहिबार जहिले यसरी लाग्छ। अनि त्यसपछिबाट यो कपडा पसलहरू एकचोटि हेर्दै, किन्नु त केही किनेन होइन। अन्तिममा मैले चाहिँ यता चुरा चाहिँ किनेको थिएँ, अनि र पनि यस्तो देखाइदिएँ हाम्रो धनकुटा बजार। अनि त्यसपछिबाट फेरि अनि म चाहिँ मम्मीले घरबाट आँप ले आँप ले भन्नुभएको थियो क्या, अब सिजन पनि सकिनु लाग्यो नि त, अनि सिजन अनुसारको फल त खानु पऱ्यो साथीहरू। अनि त्यसपछिबाट मैले चाहिँ आँप किनेर ल्याइसकेँ होइन। अनि मैले चाहिँ अनि त्यसपछि म चाहिँ बिच बजार जानुपर्ने काम थियो। अनि बिच बजार जाँदाखेरि मैले चाहिँ एउटा बोजूलाई भेट्टाएँ क्या। अनि बोजूसँग मजाले मलाई पनि अब साथी चाहिएको थियो, अनि उहाँलाई पनि ठ्याक्क भेटेँ। उहाँसँग गफ गर्दै गफ गर्दै जाँदैछु होइन। अनि म बोजूसँग चाहिँ, अनि उहाँ चाहिँ तल सिरुवानीतिरको भन्नुहुँदै थियो। अनि उहाँ पनि बजार आउनुभएको रहेछ व्यापारहरू लिएर। अनि त्यसपछिबाट म काममा गएको थिएँ, कामको पुरै भएन क्या साथीहरू। अनि त्यसपछिबाट मलाई भोक पनि लागिसकेको थियो, अनि खाजा खाएँ। खाजा खाएर फेरि हटियातर्फै लागेँ। हटियातर्फतिर लाग्दाखेरि अनि मैले चाहिँ यहाँ यो भाँडा पसलमा चाहिँ मैले हँसिया लिनुपर्ने थियो, अघि नै लिएर राखेको थिएँ, अनि मैले लिइसकेँ। अनि त्यसपछि ओरेन्ज सिटी हुँदै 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 म चाहिँ आउँदैछु होइन। अनि त्यसपछिबाट कस्तो राम्रो यो प्रिन्ट गर्नुभएको छ क्या, यो घर चाहिँ ओभर राम्रो लाग्छ मलाई चाहिँ। अनि त्यसपछि म चाहिँ अब बजार आइसकेँ। अनि हटिया आइसकेर अनि फेरि अब म चाहिँ घर जानुपर्ने हुन्छ। अनि अटोमा त धेरै महँगो हुन्छ नि त, एक्लै छु। अनि त्यस कारणले चाहिँ म चाहिँ अब हिँड्दै घर पुग्नु पऱ्यो भन्दै यात्रा गर्नुतर्फ लागेँ होइन। अनि त्यसपछिबाट म चाहिँ अनि अब यहाँबाट म चाहिँ घर जाँदैछु। अनि यो उकालो बाटो जानुपर्ने हुन्छ म चाहिँ। अनि म चाहिँ आजको लागि चाहिँ बाई बाई हटिया, फेरि अब अर्को हप्ता भयो भने आउँछु भन्दै अनि उकालो लागेँ। अनि यो चाहिँ रेडियो नेपाल उकालो। अनि कति गर्मी थियो क्या, ठिक्क 12 बजिरहेको थियो, पसिनै पसिना र पनि यात्रा जारी छ। त्यसपछि म चाहिँ यो बाटोदेखि अब यो यहाँ यो ठाउँदेखि अनि दुईवटा गाउँ कट्नुपर्छ नि त। अनि दुईवटा गाउँ कटेपछि चाहिँ मेरो गाउँ आउँछ। अनि देख्न सक्नुहुन्छ हाम्रोतिर चाहिँ यस्तो भ्यू भइरहेछ होइन। अनि म चाहिँ एक्लै नै हिँडिरहेको छु होइन। अनि मैले खाजा पनि तलै खाइसकेको थिएँ, घर आउँदासम्म भोक लाग्नु लागिसकेको थियो। अनि त्यसपछि भोक घरमा आएर खाजासाजा खाएर फेरि अनि मैले लिएको सामानहरू चाहिँ देखाउँदैछु। अनि हँसिया ल्याएँ, यो आइसक्रिम पनि ल्याएको थिएँ होइन, अनि त्यो ल्याएको थिएँ। अनि त्यसपछि मैले चाहिँ सबैभन्दा बढी चाहिँ आँप ल्याएको थिएँ क्या, 3-4 केजी आँप। मम्मीले अब सिजन सकियो लिएर आइज अलिक बढी भन्नुहुँदै थियो, तेल अनि साबुन। अनि त्यसपछि खासै त्यस्तो धेरै सामान त ल्याएन। अनि पाहुनाहरू आउनुहुन्छ भन्नुहुँदै थियो, अनि डिउहरू ल्याएको थिएँ। अनि त्यसपछिबाट बदम अनि चुरा अनि गाजल अनि यो मलाई मनपर्ने कुरकुरे चाहिँ लास्टै मनपर्छ। अनि मैले मेसु पनि लगेको थिएँ। अनि आइसक्रिम खाएर तागत बनाएर एक भारी घाँस टक्कसँगले ल्याइदिएँ होइन। अनि आजको दिनहरू यहीँ अन्तिम हुन्छ साथीहरू। Good night everyone, bye bye. फेरि अर्को भिडियोमा भेटौँला, टाटा। अनि सबैजना स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्।